साथीहरू, इलाम जिल्लाको प्रसिद्ध धार्मिक स्थल पाथीभरा मन्दिरको दर्शन गर्नेछौँ। आउनुहोस्, साथमा मिलेर पाथीभरा मन्दिरको दर्शन गरौँ।
Hello, good morning everyone from Thulo Phedi, Taplejung पाथीभराको ठुलो फेदी जाने बाटो, पाथीभरा जाने बाटो। हिजो साँझ आइपुगेको थिएँ म यहाँ। आज जाँदैछु मन्दिरमा। लगभग यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू मन्दिर, माथि टपमा मन्दिर, पाथीभरा माताको मन्दिर त्यही नै छ। फुङलिङ बजार देख्न सकिन्छ यहाँबाट। आज मौसम अलिक खुलेको छ, प्रकृतिले पनि साथ दिएको छ। यात्रा सुरु गर्न लागेको छु मैले। एक कप तातो पानी पिएर लाग्नु पर्यो भनेर। ल हेर्नुहोस्, मौसम मजाले खुलेको छ। ए पाथीभरा मन्दिरमा पानी अभाव भएकोले आफूले प्रयोग गर्ने पानी यहीँबाट लानु होला भन्नुभएको छ। पानी चाहिँ बोकेर जानुपर्दो रहेछ। म चाहिँ पानी पिएर आएँ। आहा, प्रकृतिले मिठो साथ दिएको छ, मजा आएको छ। ल, सायद म एक्लै नै छु अहिले यात्रा गर्नलाई। गुड मर्निङ दादा, गुड मर्निङ। के छ, कतिखेर हो निस्किने हो र? ल आउँदै गर्नुहोस् आरामले। ल आहा, हा हा हा, जय माता पाथीभरा। नमस्कार साथीहरू, म निरञ्जन अर्याल। म छु अहिले यात्राको क्रममा ताप्लेजुङको प्रसिद्ध धार्मिक ऐतिहासिक स्थल पाथीभरा मन्दिरमा। पछिल्लो समयमा पाथीभरा मन्दिरमा केबुल कारको ठुलो इस्यु आएको थियो, ठुलो विवाद भएको थियो। के छ त यहाँ अहिलेको केबुल कारको लेटेस्ट अवस्था, यो जान्नको लागि यहाँको जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि, यहाँको फुङलिङ नगरपालिकाको मेयर साहब के भन्नुहुन्छ? Welcome to Pathibhara. तपाईँहरूलाई पाथीभराको पवित्र स्थलमा हार्दिक स्वागत छ। राधे राधे। ठुलो फेदीबाट अलिकता मासतिर यहाँ कान्छी थानको हामीले मन्दिर त्यहाँ यहाँ पूजा गरेर मात्र माथि जानुपर्छ भनेर भनेको चाहिँ उहाँ नै रहेछ। केबुल कार बन्यो भने यो प्रक्रिया, विधिवत प्रक्रिया चाहिँ रोकिन्छ भनेर नै यहाँ चाहिँ सम्पूर्ण स्थानीयले चाहिँ यसरी जानुहुन्न भन्नुभएको रहेछ। अब यहाँ पूजाआजा गर्न सकिन्छ हामीले, तपाईँहरू देख्न सकिन्छ। जय नारायण प्रभु। कान्छी थान। ओम राधे।
अब मन्दिरसम्म चाहिँ गइहेर्ने।
यहाँ त केबुल कार नबनाएकै ठिक रहेछ, यसरी आनन्दले हिँड्न त पाइन्थ्यो है। Welcome to Pathibhara माता। अत्याधिक लोपोन्मुख जनावर रेड पान्डा, जुन हाब्रे पनि भनिँदो रहेछ, यसरी सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर चाहिँ यस्ता किसिमका बाटोमा जहाँ तहीँ ताप्लेजुङ जिल्लाभरि नै अथवा इलाम जिल्लाभरि नै यस्ता किसिमका सूचना दिएका बोर्डहरू पनि देख्न सकिन्छ। यतातिर मौसम लगभग अलिअलि धुम्मिन लाग्यो, कुहिरोहरू आयो, माथि अहिले अलिअलि खुलेको छ। हेरौँ, समयले साथ दियो भने त्यहाँबाट पनि खुलेको मौसममा भ्यू हेर्न पाइएला। समयले साथ दिएन भने के लाग्छ र। यहाँ सूर्योदयको मनमोहक दृश्य देख्न सकिन्छ। मौसम खुलेकै छ, अलिअलि तुहेलो तुहेलो जस्तो पनि छ, अलिअलि खुलेको छ। तलतिर चाहिँ अलिअलि खुलेलो तुहेलो लाग्यो, यतापट्टि चाहिँ खुलेको छ। हिमालहरू देख्न सकिँदो रहेछ यहाँबाट। वाह, हिमाल नजिकका पहाडहरू देख्न सकिन्छ।
जय पाथीभरा माता, तातो उठाइदिनु होला रतन भाइको, अलिकति तागत बल दिनु होला।
तराईबाट, विराटनगरतिरबाट, झापाबाट दाईहरू आउनुभएको रहेछ। डस्टबिनको चाहिँ यहाँ सौजन्य गरेर सबै ठाउँमा डस्टबिन लगाउनको लागि आउनुभएको रहेछ। म पनि तपाईँहरूको पुण्यमा भागी हुन्छु नि भनेर सहभागी हुनको लागि मैले नि सानो सानो दुईवटा डस्टबिन बोकेको छु। खानेपानीको व्यवस्था रहेछ। अस्ति मेयरले पाथीभराको कहानी सुनाउँदै थिए के अरे, ताप्लेजुङका बाठा रहेछन्, बाठा को किरणसँगै नयाँ थप ऊर्जा मिल्न गएको छ। आहा,
यता पनि देखाउनु न भाइ।
ए ल न ल, यता दादाहरू हुनुहुन्छ, सत्कर्म गर्न आउनुभएको रहेछ, पुण्य कमाउन आउनुभएको रहेछ। उहाँको कस्तो राम्रो सोच
दाईको के अरे च्यानल मोनिटाइज भएको छैन, सबैजनाले मोनिटाइज गरिदिनु होला।
हो, धन्यवाद यसको। वाह, तीर्थयात्रुहरूलाई हिउँ पर्छ, हिउँबाट शीतबाट बचाउनको लागि यस्तो किसिमको व्यवस्था गरिएको छ यहाँ। यो तलपट्टिको इन्ट्री पोइन्टमा पनि छ र माथि जाने ठाउँमा पनि रहेछ। यो भइसके पछाडि शीत लागेन, हिउँको बेला हिउँ परेन भनेर बचाउनको लागि। केबुल कार निर्माणको लागि यहाँ यसरी रुख कटान भएको रहेछ, देख्न सकिन्छ। प्रशस्तै रुख कटान गरिएको रहेछ केबुल कार निर्माणको लागि। स्थानीयको विरोध हुँदाहुँदै पनि निर्माण भयो। केबुल कारको निर्माणमा यहाँका स्थानीयहरू खुसी हुनुहुन्न। सदरमुकाम फुङलिङ बजारको पनि अवलोकन गर्न सकिन्छ। मौसम आज संयोग, हिजो अस्ति खुलेको थिएन अरे, आज खुलेको छ अरे, खुलेकै छ अरे भन्नु भएन, खुलेकै छ। यहाँ यसरी रुख लडेछ। अब चाहिँ लगभग लगभग आइपुग्यो। दृश्यको अवलोकन गर्न सकिन्छ। केबुल कारको लागि पुरै रुख कटान भइसकेको रहेछ। यी केबुल कारको बाटो हो त्यो। प्रकृतिको भरपूर्ण आनन्द लिन सकिन्छ यहाँ। ओ उहाँ तल चाहिँ हाइड्रो पावर जस्तो लाग्यो नि त्यो होला, हाइड्रो नै होला। यहाँबाट चाहिँ तपाईँको चाहिँ ताप्लेजुङको सदरमुकाम मजाले देखिँदो रहेछ। फुङलिङ बजार, ऊ सुकेटार विमानस्थल पनि देखिन्छ, तर अलिअलि कुहिरो लागेको रहेछ। यतापट्टि हेऱ्यो भने हिम श्रृङ्खला हो, त्यो सेतो देखिएको चाहिँ कञ्चनजङ्घा हिमाल। अलिकता बादल लागेछ, अलिकता समय मिलेन छ, थोरै बादल निस्किसकेछ नि सर त्यतातिर है। लगभग माथि आउन लागेको छु। कति जति यो ठुलो घन्टी भनेको छ, लगभग 3700 मिटर हाइट रहेछ है सर। यो 3700 मिटर हाइटमा आइसकिएको छ। मौसम अत्याधिक मनमोहक देख्न सकिन्छ। अझ छिटो जान पाएको भए अझ खुलेर चाहिँ कञ्चनजङ्घा हिमालय रेन्जहरूको चाहिँ अझ राम्रोसँग अवलोकन गर्न पाइन्थ्यो कि भन्ने उद्देश्य थियो। वेल त्यही पनि पाइएन, ठिकै छ। अब नजिक नजिक आइपुगिएको छ। बाटोमा धुपी सल्लाह गुराँसका फुलहरू देख्न सकिन्छ। तपाईँहरू चाहिँ चैत महिनामा आउनुभयो भने गुराँस फुलेको पनि देख्न सक्नुहुन्छ, हिउँ परेको बेलामा, गुराँस फुलेको बेलामा। आइपुग्न लागि मन्दिरको गेटमै आइपुग्यो। यहाँबाट उतातिर जान सकियो भने टापेथोक निस्किन्छ, तर बाटो चाहिँ छ कि छैन। वा, कञ्चनजङ्घा भ्यू, कञ्चनजङ्घा हिमाल देखिएको छ मजाले। जय पाथीभरा माता। फाइनली म पाथीभरा मन्दिरको नजिकै आइपुगेको छु। मन्दिर अलिकता माथि टपमा यो केबुल कार निर्माणाधीन भइराखेको रहेछ, यहाँ देख्न सकिन्छ। यहाँबाट देख्न सकिन्छ हिमालको प्रत्यक्ष दृश्य अवलोकन गर्न सकिन्छ। यो हिमाल, ओहो, बादलले गर्दाखेरि अलिकता चाहिँ डिस्टर्ब गर्यो, नत्र अलि अगाडि चाहिँ भ्युज खुलेकै थियो। कञ्चनजङ्घा भ्यू देख्न सकिन्छ यहाँबाट। वाह, आहा। अन्ततः हामी कठिन यात्राको बावजुद पाथीभरा माताको चरणमा आइसकेका छौँ। यात्रा बडो रोमाञ्चक रह्यो। बीचबीचमा सरहरू भेटियो, विभिन्न ठाउँबाट आउनुभएका साथीहरू भेटियो। एक्लै या भइनँ म। यो समय अफ सिजनको समय, असारको महिना, त्यही पनि श्रद्धालुहरू, भक्तालुहरू, तीर्थयात्रीहरू आइरहनु भएको छ नेपालको विभिन्न ठाउँहरूबाट। दुखम सुखम भगवानको चरणमा, पाथीभरा माताको चरणमा। मन्दिरमा माथिपट्टि यस्तो रहेछ।
यो जुत्ताहरू सबै उता खोलेर जुत्ताको जुत्ता नपाइने। यहाँ कसले ल्याएर आउनु भएको उहाँलाई एक घन्टा लगभग भयो। तपाईँ उता जुत्ता खोल्नु न, मैले लान्छु क्या।
Welcome to Pathibhara.
यहाँ त निकै म आराम गरिसकेँ,
जय होस् प्रभु राधे। आहा,
म बनाइदिइहाल्छु नि। कस्तो चाहिँ भने उठेर सुतेर बसेर लुकेर।
केही पर्दैन,
कति
यसो हेर्दै देखाउँदै।
Welcome to Pathibhara माता।
कस्तो क्लियर त आउँदैन त।
जय पाथीभरा माता।
हुन्छ हुन्छ,
छैन।
मन्त्रार्थ सफला सन्ति पूर्णा सन्ति मनोरथ शत्रूणां बुद्धिना शत्रुमित्राणां मुदयस्तव।
पाथीभरा देवीको मन्दिरमा म आइपुगेको छु। समुद्री सतहबाट लगभग 3750 मिटरको हाइटमा रहेको यो प्रसिद्ध धार्मिक स्थल नेपालकै प्रसिद्ध धार्मिक स्थलमध्येको एक हो। विशेष गरी पूर्वको चाहिँ अत्याधिक प्रसिद्ध धार्मिक स्थलको रूपमा लिने गरिन्छ पाथीभरा देवीलाई। वर्षेनी लाखौँको सङ्ख्यामा भक्तजनहरू नेपालबाट, इन्डियाबाट र विभिन्न देशबाट चाहिँ यहाँ आउने गर्नुहुन्छ। कञ्चनजङ्घा हिम श्रृङ्खला देख्न सकिन्छ भने यतापट्टि इन्डियाको भागको हिम श्रृङ्खला देख्न सकिन्छ, तर अहिले मौसमको खराबीले गर्दा देखिएन। कञ्चनजङ्घा देखिएको छ, मजाले कञ्चनजङ्घा हिम श्रृङ्खला देखिएको छ यहाँबाट। पाथीभरा देवीको मन्दिर दर्शन पश्चात, देवीको दर्शन पश्चात यहाँ सन्तानेश्वर महादेवको पनि दर्शन गर्न सकिँदो रहेछ। ओम। मौसम धुम्मिँदै गयो। मौसम यतातिर अलिकता खुलेको छ, यतातिर चाहिँ पूर्ण रूपमा मौसम धुम्मिसक्यो।
अघि चाहिँ अलि अगाडिसम्म यतातिरका हिम श्रृङ्खलाहरू प्रशस्त रूपमा देख्न सकिन्थ्यो। अहिले चाहिँ कञ्चनजङ्घाको केही भाग मात्रै देख्न सकिएको छ। ल, नरिवल फुटाउने ठाउँ रहेछ यो।
यहाँ फेरि श्रृङ्गार गर्दाखेरि मैले घरबाट ल्याएको सामान हुँदैन, तपाईँकै ल्याएको सामानलाई
पुस माघ फागुन चैततिर आउँदाखेरि प्रकृतिको अनुपम सौन्दर्य देख्न पाइँदो रहेछ। त्यही पनि अलिकता चाहिँ मैले प्रकृतिको अनुपम सौन्दर्य चाहिँ अवलोकन गरेँ। कञ्चनजङ्घा हिम श्रृङ्खलाहरूदेखि लिएर प्रकृति घरिघरि खुलेको छ, फेरि खुल्ला खुल्ला जस्तो पनि छ। अहिले अब फेरि घाम झुल्किन झुल्किन लागेको छ, प्रकृति खुल्ला खुल्ला जस्तो पनि देखिन्छ। बडो रमणीय दृश्य देख्न सकिन्छ। अब हामी के गर्न जाँदैछौँ?
अब हामी लक्ष्यवर्ती प्रज्वलनको
बस दीप प्रज्वलनको लागि हामी यहाँ
लागि
प्रचलनको लागि ल है।
तयारी भइरहेका छौँ।
तयारी गर्दैछौँ। अब यो दियोमा हामी त्यहाँ तयार पारेको 1,25,000 भन्दा बढी बाती छ, त्यो भिजाउँछौँ।
ओके
अनि यहाँ होइन, त्यहाँ भिजाएर यहाँ राख्छौँ।
यहीँ राखेर भिजाउँछौँ कि
उता बाहिर भिजाउँछौँ, यहाँ राख्छौँ अनि सबैले बाल्छौँ।
अनि यहाँ ब्राह्मणजीहरूबाट, गुरुजीहरूबाट
फेरि यो लाखबत्ती बाल्ने क्रममा चाहिँ दोस्रोचोटि है मेरो, मैले योभन्दा अगाडि पनि एकचोटि बालिसकेको छु।
कति
ओके,
दिन भनेर आएको सानो केटो 25 वर्ष पुरा भएर 26 वर्ष लाग्यो अस्ति वैशाख 1 गतेदेखि।
बस हप्ता दिनको लागि पाथी
तपाईँ
हप्ता दिनको लागि यहाँ मान्छे बस्नुहुन्छ भनेर भन्ने बनाउनलाई आएको,
उइमा नराखौँ,
आएको
गर्दा गर्दै गर्दा गर्दै अब
25 वर्ष लाग्यो नि।
लु यसमा तेल हालौँ त सानो केटा, यसमा हाल्नु
जाँदैछौँ यो दीप प्रज्वलनको लागि।
हामी लक्ष्यवर्ती प्रज्वलनको सुरुवाती चरणमा छौँ।
प्लास्टिकलाई चाहिँ
ओके,
हामी यो लक्ष्यवर्तीलाई भिजाएर
आनन्दले बनाऊ, अलि अलि झ्याप्प चोपौँ र निचोरौँ।
हामी अब सुरुवात गर्दैछौँ। यो नितान्त हामी युवाहरूको अभियानमा लक्ष्यवर्ती बाल्दैछौँ। अब यो झापाबाट साथीहरूले ल्याउनु भएको छ।
पर्दैन खोल्नु पर्दैन, यतिकै हो।
यसका अलावा हामीसँग इलाम स्थित सिंहसिद्ध देवी मन्दिरका साथीहरूले पनि उपलब्ध गराउनु भएको छ। यो लक्ष्यवर्ती आज हामी यस पावन दिनमा पाथिभराको यस चरणमा आएर, काखमा आएर प्रज्वलन गर्दैछौँ।
ल
सबैजना साथीहरूलाई यो
थोरै म पनि छु।
अहिले एकछिन।
पाथिभरा माताको दर्शन पश्चात टिका अक्षता ग्रहण गरेर हामी चाहिँ अब यहाँ लाखबत्ती बाल्ने कार्यक्रममा छौँ। के भन्नु?
नगरपालिका वार्ड नम्बर 6 र 8 स्थित सिंहसिद्ध देवी मन्दिरबाट हिजो प्राप्त भयो। त्यहाँका आधिकारिक व्यक्तित्व गुरुजी पदम खतिवडा साथै समितिका सचिव रबिन रायमाझीले केही बाती अनि तेल
हामी यति बेला पाथिभरामा लाखबत्ती बाल्दैछौँ। हामी यति बेला पाथिभरामा लाखबत्ती बाल्दैछौँ, देख्न सक्नुहुन्छ। हजुरहरूको सहयोग, हजुरहरूको माया, हजुरहरूको कृपाले आज हामीले यहाँ 1,30,000 बत्ती बाल्दैछौँ।
आत्रेय ए ल ए ल ल ल।
उपमन्यु नवराज ओली, नितेश ओली।
मेरो गोत्र काश्यप, नाम अभय
तथा पर्यटकीय स्थल माता पाथिभरा मुकुमलुम सरसफाई साथै डस्टबिन प्रतिस्थापन तथा रङरोगन कार्यक्रम भन्नुभएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। माता पाथिभराको चरणमा आउनुहुने सम्पूर्ण भक्तालुजनहरू, तीर्थयात्रीहरूको लागि चाहिँ उहाँहरूले चाहिँ केही सहयोग होस् भनेर यसरी चाहिँ यो सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ। धेरै टाढाबाट आएर उहाँहरू सम्पूर्ण टिमलाई कोटी कोटी नमन।
यसका लागि केही कुरा बताइदिनु हुन म यो अभियानका प्रतिनिधि नितेश ओलीज्यूलाई म अनुरोध गर्दछु।
सर, दुई शब्द बोलिदिनुहोस्।
यो चाहिँ हाम्रो सरसफाइ अभियान चलेको 6 वर्ष भयो।
ओके,
6 वर्षको दौरानमा हामीले पाथीभरामा मात्रै 3 चोटि, यो समेत 3 चोटि, एकचोटि 150, एकचोटि 250 र योचोटि 55 पिस गरेर 3 चोटि हामीले यो कार्यक्रम पाथीभरामा गरिसक्यौँ र रङरोगन कार्यक्रम पनि परारको साल गरेका थियौँ। साथै हरेक 1 देखि 2 वर्षभित्रमा हरेक 2-2 वर्षमा अथवा एक क्रस हुने बित्तिकै हामीले यो कार्यक्रम जारी राख्छौँ। यहाँ मात्रै होइन, देशको विभिन्न सहरका मठ मन्दिर, सानो पाथीभरा, हाम्रो पाउ पाथीभरा, चाराली, हाम्रो इलामको पाथीभरा, कुटी डाँडा, इलामको कुटी डाँडाको पाथीभरा जस्तै विभिन्न क्षेत्रमा पनि हामीले धेरैचोटि सरसफाइ गरिसकेका छौँ र फेरि गर्ने नै छौँ।
हस्, सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद।
यो हस्तान्तरण गरिदिनु हुन उहाँ प्रतिनिधिज्यू मार्फत।